कुनै समयका र्यापर, इन्जिनियर र स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकामा चुनाव जितिसकेपछिका काठमाडौँका मेयर बालेन शाह अर्थात् बालेन्द्र शाह भदौ 23 र 24 पछि अझ चर्चामा आयो उनी। अहिले अझ बढी चर्चित बन्दैछ। यसको एउटै कारण हो, उनी हिजो स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको निर्वाचनमा मेयर जितेका थिए, तर अब उनी खुलेर राजनीतिमा आएका छन्, भनेको राजनीति पार्टी नै खोलेर अगाडि बढ्ने यात्रामा छन्। नमस्कार, म जीएन शर्मा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन एउटा चर्चाको नाम पनि हो। एक समयका र्यापर, इन्जिनियर र स्वतन्त्र रूपमा उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको चुनाव जितिसकेपछिका काठमाडौँका मेयर, अझ भन्ने हो भने भदौ 23 र 24 पछाडि उनी चर्चामा आएका मेयर बालेन शाह अहिले उनी अझ बढी चर्चामा आउँदैछन्। त्यो चर्चामा आउनुको कारण हो, अहिले बालेनलाई भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि पूर्व सांसदहरू सुनिल कुमार शर्मा, अमरेश कुमार सिंह, कुलमान घिसिङ, बहालवाला मन्त्री रवि लामिछाने लाइन लागेका छन्। भनेको यसले के संकेत देखाउँछ भने, संकेत गर्छ भने बालेनलाई भेट्न अब अरू नेता जाँदैछन्। भनेपछि बालेन अहिले भनौँ न एउटा राजनीतिक रूपमा उनी शक्तिशाली छन् भन्ने देखिन्छ। किनभने बाबुराम भट्टराईले भेट्नुपर्ने, सुनिल कुमार शर्माले भेट्नुपर्ने, अमरेश कुमार सिंहले भेट्नुपर्ने, रवि लामिछानेले भेट्नुपर्ने, कुलमान घिसिङले भेट्नुपर्ने। अब यो बीचमा यो भेटलाई के पनि देख्न सकिन्छ, यो भेटको पछाडिको कारण भने मैले योभन्दा अघिल्ला दुई चारवटा कार्यक्रममा पनि भनेको थिएँ, जसले नयाँ कार्यक्रम लिएर नयाँ शक्ति हौँ भन्दै आएका छन्, हामी नयाँ हौँ भन्दै आएका छन्, नयाँ खाले कुरा गरिरखिरहेछन्, उनीहरू बीच एकताको सम्भावना छ है भनेर मैले अघिल्ला भिडियोमा, अघिल्ला कार्यक्रममा पनि पटक पटक भनेको थिएँ। यो बीचमा रवि लामिछाने थुना मुक्त भइसकेपछि बालेनसँगको भेट, त्यो भेट पछाडि फेरि अलिकति खटपट जस्तो देखिनु, फेरि रवि र बालेनले भेट्नु, त्यो सँगसँगै अहिले बालेनलाई भेट्न एउटा लाइन लागेको छ। जेएनजेका विभिन्न समूह छन्, बाबुराम भट्टराई, अमरेश कुमार सिंह, सुनिल कुमार शर्मा, चन्द्रकान्त भण्डारी, चन्द्र भण्डारी लगायतका नेता बालेन भेट्न पुगेका छन्। भनेको कतै यी जति पनि नेताहरूले भेटेका छन् उनीहरूको पनि एउटा के अपेक्षा हुन सक्छ भने बालेनसँग एक भएर जाने। अब चुनावमा फागुन 21 मा सरकारले जुन निर्वाचनको घोषणा गरेको छ, अब हामी सबै नयाँ कुरा गर्नेहरू चाहिँ अब कति त त्यहाँ नयाँ पार्टी छैन, पुराना पार्टीका चाहिँ नेताहरू पनि गइरखिरहेछन् भने कुरा चाहिँ नयाँ गर्ने भन्नु पर्यो। नयाँ कुरा जो हामी गर्छौँ, नयाँ नयाँ कुरा गर्दैछौँ, हामी एक हौँ भन्ने एउटा सम्भावना पनि एकातिर देखिन्छ। अर्कोतिर जेएनजे समूह पनि बालेनतिर आकर्षित भएको छ। हुन त भदौ 23 मा बालेनको पनि आन्दोलनमा, प्रदर्शनमा समर्थन थियो, यो उनको आफैले लेखेको सामाजिक सञ्जालले नै स्पष्ट गर्छ। त्यति मात्र होइन, संसद विघटन भनेका थिए बालेनले, विघटन भयो। प्रधानमन्त्रीमा बालेनलाई नै एउटा अवसर थियो, उनले सुशीला कार्की भने प्रधानमन्त्री अहिले जो हुनुहुन्छ, बालेनले जे जे भन्दै गए त्यो हुँदै पनि गएको थियो। प्रधानमन्त्री बनाउने कुरामा, संसद विघटनको कुरामा जेएनजेहरूप्रति उनको सामाजिक सञ्जालमा लेखेको सहानुभूतिले, र अहिले जेएनजे समूह पनि बालेनप्रति आकर्षित छ र बालेनले पनि जेएनजे समूहलाई आफूलाई सहयोग गर्न अनुरोध गरेका छन् र उनीहरूको पनि सामूहिक रूपमा र एक्ला एक्लै भेट पनि भइरहेको छ बालेनसँग।
जेएनजे समूहको त भेट भयो, अरू नेताहरू पनि बालेनसँग भेट्न गइरहेका छन्। र यसको मलाई के लाग्छ भने अहिले पनि यो आउने फागुन 21 को निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर बालेन काहीँ प्रत्यक्ष अप्रत्यक्ष त्यो चाहिरहेका छन्, आफू प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले यसमा अब रवि लामिछाने र रासपाका सभापति र बालेनको बीचमा अस्ति घन्टौँसम्म जुन भेट भयो भन्ने समाचार पनि बाहिर आयो। कुलमानको पनि आफ्नै खालको भनेको अपेक्षा होला, मलाई चाहिँ प्रधानमन्त्रीमा भनौँ न प्रस्तुत गर्दिन भन्ने। अब यी समग्रतालाई हेर्दा बालेनले आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने उनको काहीँ न काहीँ आशय देखिन्छ। सबै एक भएर जाउँ, तर काहीँ न काहीँ मलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नु पर्यो। अब यसै सन्दर्भमा जस्तो डाक्टर बाबुराम भट्टराईले, सुनिल कुमार शर्माले, चन्द्रकान्त भण्डारी, चन्द्र भण्डारीले, अमरेश कुमार सिंहले भेट्नु भनेको पनि हामी जे भए पनि हिजो जुन जुन पार्टीमा थियौँ आज हामी एउटा नयाँ कुरा गर्नेहरूको एउटा छुट्टै समूह बनाऊँ भन्ने पनि हुन सक्छ। मलाई त्यस्तो लाग्छ। भलै राजनीति गर्ने नेताहरू यति छिट्टै चाहिँ त्यो उसमा जानुहुन्छ भन्ने होइन, यद्यपि नयाँ सन्दर्भमा नयाँ विषय उठाउने हामीहरू एक भएर जानुपर्छ, एक आपसमा सहयोग हुनुपर्छ भन्ने पनि हुन सक्छ। तर मलाई अहिले पनि म के भन्छु भने भोलिका दिनमा अब प्रधानमन्त्रीमा कसले कसरी प्रस्तुत गर्छन् त्यो त त्यो छलफल गर्नेहरूको विषय भयो। तर रवि लामिछानेको पार्टी, कुलमान घिसिङको पार्टी र बालेनको पार्टी भन्नुपर्छ, किनभने अब बालेन पनि नेता हुन्, उनको पनि पार्टी भन्नुपर्छ। एक भएर जान्छ र यसमा कसलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ के हुन्छ? अब कुलमान रवि लामिछानेलाई कानुनी रूपले व्यवधान गर्छ कि गर्दैन, उनको मुद्दा त अदालतमा त अझै विचाराधीनै छ, फैसला त भएको होइन। त्यसकारण कुलमानलाई बनाउने कि बालेनलाई बनाउने भन्ने विषयमा अलिकति त्यहाँ बहस हुन सक्ला। अब त्यसमा थपिएका जेएनजे समूहहरू जति छन् उनीहरूको पनि कुरा होला, कसलाई अगाडि सार्दा राम्रो हुन्छ भनेर। तर के देखिन्छ भने पटक पटक रवि लामिछाने, कुलमान घिसिङ र बालेनको भेटले उनीहरू एक भएर जान्छन्, काहीँ न काहीँ उनीहरूको पार्टी एकता हुन्छ। भएन भने मैले अस्ति भने जस्तै मोर्चा बनाउँछन्, त्यो मोर्चामा अब जेएनजे समूह पनि थपिँदैछ। जेएनजे समूहलाई बालेनले आग्रह पनि गरेका छन्, उनीहरूसँग भेट पनि गरिसकेका छन्, वार्ता पनि गरिसकेका छन्, म गणतन्त्रप्रति प्रतिबद्ध छु पनि भनिसकेका छन्। कति जेएनजे समूहले तपाईँ सङ्घीयताप्रति तपाईँको धारणा के हो, लोकतन्त्र गणतन्त्रप्रति तपाईँको धारणा के हो भन्दाखेरि उनले चित्तबुद्ध जवाफ दिएको ती जेएनजे समूहका अगुवाहरूले बताउँदै आएका पनि छन्। र अरू पार्टीका नेताहरू पनि पुग्नु, कुलमान घिसिङ र बालेनको पटक पटकको छलफलले हुन सक्ला हामी नयाँ कुरा गर्नेहरूको एउटा छुट्टै पार्टी बनाऊ भन्ने पनि हुन सक्ला, निर्वाचनमा सहकार्य गरेर जाउँ भन्ने पनि हुन सक्ला। तर कुलमानको, रविको र बालेनको पार्टी म अहिले पनि भन्छु एक बनेर जाने सम्भावना धेरै नै छ। त्यसमा जेएनजे समूह पनि भोलि त्यो पार्टीमा समाहित हुने सम्भावना छ र यो सम्भावना टरिहाल्यो भने उनीहरू मोर्चा बनाएर चुनावमा जान्छन्। तर उनीहरूको बीचमा यो प्रधानमन्त्री कसलाई प्रस्तुत गर्ने भन्ने अहिले समस्या त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। अब रवि लामिछानेको हकमा कानुनले के भन्छ, अब कुलमानको पनि काहीँ न काहीँ त्यो चाहना छ आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नु पर्यो भन्ने। बालेनले त भनौँ न यसै पनि त्यो चाहना राख्नु अस्वाभाविक होइन, किनभने उनी त अहिले एक हिसाबले भन्दा राजनीतिको केन्द्रमा रहेको देखिन्छ। बालेन एक ठाउँमा बसिरहेका छन्, उनलाई भेट्न विभिन्न जेएनजे समूहदेखि लिएर अरू पार्टीका नेताहरू पनि लाइन लागेर गइरहेका छन्। त्यसकारण उनको अलि बढी उनको यो आफ्नो दाबी हुन सक्ला, मलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुहोस्, हामी सबै मिलेर जाउँ भन्ने पनि हुन सक्ला, अथवा भोलि जे होला। तर अहिलेको सन्दर्भलाई हेर्ने हो भनेदेखि बालेन, कुलमान, रवि लगायतको जेएनजे लगायतको एउटा समूह छुट्टै बन्छ निर्वाचनमा जानलाई। मलाई लाग्छ बालेनलाई नै प्रधानमन्त्री अलि बढी माग हुन सक्ला, बालेनलाई बनाउनु पर्छ भन्नेहरूको। अब रवि र कुलमानको हकमा कुलमानलाई बनाउनु पर्छ भन्ने पनि होला। रविको विषयमा कानुनले के भन्छ, अदालतमा विचाराधीन मुद्दा भएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सक्छ सक्दैन, म कानुनको विद्यार्थी पनि होइन, फेरि पनि उनीहरूको भरमग्दुर कोसिस के हुनेछ भने एक बनेर जाने। र बालेनको पनि अहिलेको त्यो भनौँ न अहिलेको यो भेटघाटले पनि नयाँ कुरा गर्नेहरू एक भएर जाने भन्ने, मैले काम भनिरहेको छुइनँ यहाँ, किनभने कुरै मात्रै भइरहेका छन् नि त सबैका, त काम त कमै मात्रै भएको छ। त्यसले गर्दा भनेको नयाँ सन्दर्भ नयाँ विषय उठाएका अलि हामी नयाँहरू चाहिँ छुट्टै एक बनेर जाउँ भन्ने सन्दर्भ हुन सक्छ। तर अहिले हेर्दा के देखिन्छ भने बालेन आफैमा काठमाडौँ महानगरपालिकाका मेयर हुन्। यो भदौ 23-24 पछि उनी बढी चर्चामा आए र उनी अहिले एउटा राजनीतिको केन्द्र जस्तो एउटा समूहको भनौँ, अब ठुला पार्टीहरूका त आफ्नै खालका छन्, त्यो देखिन्छ। र बिचमा उनले हर्क साम्पाङसँग पनि आफू भेट्ने, उहाँसँग पनि कुरा गर्ने भन्ने ढङ्गले अगाडि बढिरहेका थिए, ती कुरा आइरहेका थिए। तर साम्पाङले नभेट्ने भनेर पनि सामाजिक सञ्जालमा ती विषय पनि उठेका छन्। तर जे होस्, बालेन, कुलमान, रवि, जेएनजे समूह र अब कतिपय हिजो पुराना पार्टीका नेताहरू पनि त्यो समूहमा मिसिने सम्भावना पनि छ। उनीहरू मिसिन सकेनन् भने पनि अब आफ्नो दलले कारवाही गर्छ भन्ने हिसाबले भयो भने पनि मोर्चा बनाएर जाउँ भन्न चाहिँ सक्छन्। जस्तो बाबुराम भट्टराईलाई त मोर्चा बनाएर जाउँ भन्नलाई कुनै अप्ठ्यारो छैन, उहाँहरू त कम्युनिस्ट पार्टी पनि होइन, त्यसमाथि पनि उहाँहरू त नयाँलाई बढी प्राथमिकतामा राख्नुहुन्छ। नयाँ ढङ्गले नयाँ शक्ति त पार्टी नै पनि खोल्नु भइरहेको थियो, नयाँ ढङ्गले जाउँ हामी नयाँ सन्दर्भमा नयाँ विषयमा कुरा गर्नेहरू चाहिँ एउटा मोर्चा बनाएर जाउँ भनेर बाबुराम भट्टराईको समूह पनि त्यसमा एउटा मोर्चामा जान सक्ला। तर पार्टी गठनको हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने कुलमान, रवि र बालेनको पार्टी एउटा बन्छ, त्यसमा जेएनजे समूह समाहित हुन्छ भनेको त्यो समूह पनि त्यहाँ रहन्छ र निर्वाचनमा जाँदा उनीहरू त्यसरी जाने सम्भावना धेरै देखिन्छ। हस्, धन्यवाद।